सम्पूर्ण भ्युअर्सलाई welcome गर्न चाहन्छु सन्तोष गजमेर भान्सा युट्युब च्यानलमा। यो दृश्य कोटेश्वर कलङ्की सडक खण्डको एकदमै सुन्दर बनिरहेको यो सडक अहिले निर्माणको अन्तिम प्रोसेसमा छ। चीनको सहयोगमा बनिरहेको यो एकदमै आकर्षक तवरले निर्माण भइरहेको छ। काठमाडौँको अस्तित्व अथवा साखलाई जोगाएको छ यो सडकले भन्न पनि सकिन्छ। एकदमै राम्रो छ। अहिले स्पेसली हिमशिखर टेलिभिजनको कार्यक्रम फोकस न्युजको लागि रिपोर्टिङको सिलसिलामा र आवाज अनलाइन टेलिभिजन मेरो युट्युब च्यानलको लागि पनि एउटा राम्रो कन्टेन्ट, विकास निर्माणको डेभलप भइरहेको कुराहरू सुन्दा अडियन्सलाई पनि एक किसिमले खुसी मिल्छ, एक किसिमले आनन्दित फिल हुन्छ भन्ने टाइपले यो दृश्य कैद गर्न यहाँ आएका छौँ। भाइ रमेश र म, रमेश पर आकाशे पुलबाट खिचिरहेको छ यो सडकको दृश्यलाई, बाटोको दृश्यलाई, र मैले यहाँ मेरो फोनको माध्यमबाट यो दृश्यहरू कैद गरिरहेको छु। ट्याक्कै अहिले म सातो बाटो, ग्वार्को र सातो बाटो बिचको यो आकाशे पुलको छेउमा छु र सातो बाटो नै पर्छ होला सम्भवतः यो। एउटा प्रुफ पनि छ के अक्सर नेपालका प्रोजेक्टहरू यसरी विकास निर्माणको प्रोजेक्टहरू वर्षौँसम्म पनि बनेको हुँदैन, कैयौँपल्ट म्याद थपिन्छ तर पनि बनाए हुन्न। तर यो 2013 देखि होला, I think 2013 देखि जस्तो लाग्छ मलाई, र निर्माण सुरु भयो, 5 वर्षमा सकिने भनियो र 18को 13 भनिसके पछाडि 5 वर्षको थियो, 18मा सकिनुपर्ने र यो नोभेम्बरतिर होला सम्भवतः त्यसको डेट सकिने। त्यस पछाडि अब अन्तिम प्रोसेसमा छ कि यस अगाडि अन्डरपासको कुरा गरौँ। कलङ्कीमा बनिरहेको अन्डरपास एकदमै आकर्षक अन्डरपास, नेपालकै ऐतिहासिक पहिलो, जुन पनि एकदमै राम्रो तरिकाले समयमा सकिएको थियो। र यस्ता कुराहरूले चाहिँ हामीलाई प्रेरणा मिल्छ, उत्साह मिल्छ र हाम्रा पोलिटिसियनहरूलाई, हाम्रा विकास निर्माणको तहमा अथवा देश बनाउँछु भनेर लाग्नेहरूले पनि यी कुराहरूबाट पाठ सिक्नुपर्छ भने जस्तो लाग्छ कि। जस्तो यो चीनले सहयोग गरेको हुनाले यसरी टाइममा सकियो, यति राम्रो तवरबाट बनिरहेको छ। हिजो यही बाटो हामी हिँड्नलाई डराउँथ्यौँ, यही बाटो हिँड्न सक्दैनथ्यौँ। कलङ्कीदेखि तल बल्खुसम्म अथवा चाहिँ बल्खुदेखि झन्डै कोटेश्वरसम्मको बाटो, बालकुमारी पुल र बल्खुसम्मको त्यो बिचको बाटो हिँड्नलाई नै हामी खुट्टा कमाउने अवस्था आउँथ्यो, विशेष गरेर बाइकहरूमा। तर आज निर्बाध रूपमा यति स्वतन्त्र तवरले 60 प्लसको स्पिडमा हिँड्न सकिन्छ कि एकदमै राम्रो हाम्रो लागि, हामी सबैको लागि हेर्न पनि राम्रो छ। र तपाईँ स्वयं पर्सनल्ली भिजिट पनि गर्न सक्नुहुन्छ यो वेमा यदि आउनु भएको छैन भने एकदमै राम्रो छ। यो भिडियोको माध्यमबाट देखाइरहेका छौँ, तर तपाईँ स्वयं आएर हेर्न सक्नुहुन्छ। उहाँ रङ वेमा हिँडिराख्नु भएको छ, अब के भन्ने, कतिपल्ट बाध्यता पनि हुन्छ, पर हुन्छ टर्निङ, अनि रङ वेमै भए नि हिँड्नुपर्छ। तर अब यति निर्बाध रूपमा हिँडिराख्नु भएको छ। सेन्स अफ ह्युमर चाहिँ हामीमा अलिकति हुनुपर्छ एभ्री कुरा, सबै कुराहरूमा। सायद यो हिँडाइ पनि त्यति उचित छैन होला, तर अब अहिले यो बिचमा चाहिँ सातो बाटोदेखि ग्वार्कोसम्म अथवा चाहिँ नि बालकुमारी पुलसम्मै भनौँ, साइडको दुईवटा लेन खुल्ला गरिएको छ आउने जाने, र बिचको चारवटा लेन चाहिँ अहिले मर्मत भइरहेको हुनाले कुद्न दिइराखिएको छैन। यो फिनिसिङ फाइनल बिचमा कुदाइँदै थियो, तर अहिले फाइनल फिनिसिङ टचको लागि यो काम भइरहेको छ। चक्रपथ सुधार आयोजना अन्तर्गत निर्माण भइरहेको छ। यो चीनको सहयोगमा 5 अर्ब हुनुपर्छ बजेट चाहिँ यसको लागि छुटिएको थियो चिनिया। Okay, thank you so much for watching. यसरी नै आगामी भिडियोहरू पनि हेर्दै गर्नुहोला र यो एउटा उदाहरण बनोस्, एउटा राम्रो काम भइरहेको छ भन्ने सूचना तपाईहरुलाई दिउँ भनेर मात्रै यो भिडियो अपलोड गरेको छु र यस पछाडिका दिनहरूमा पनि भिडियोहरू हेर्दै गर्नुहोला। Thank you so much for watching.